आशीर्वाद आशीर्वाद। नमस्ते गाइस, welcome from Kosi टप्पुको छेउबाट। अहिले चाहिँ हामी पिकनिक आएको छौँ आज होइन। यो चाहिँ हाम्रो कम्पनीको पिकनिक हो गाइज है। Welcome to my channel. हाम्रो रुपेशजी चाहिँ अब कर्ड लिएर आइसक्नु भएछ, जहाँ सोच वहाँ शौचालय भनेर चाहिँ उहाँले लिएर आइसक्नु भएछ। कि लिम्बू माइलाले चाहिँ यहाँ पुरै अब सेकुवा बनाउँछ। सुरुमा आयो चिकन लेग पिस। देखिए दोस्तों, आप देख सकते हैं यहाँ पे लाल लाल गर्मा गर्म चिकन लेग पीस लग चुका है, अच्छी तरह से मैरिनेट हो चुका है। र यता हाम्रो युरे माइलाले चाहिँ पुरै मार्बलमा पोलेर खाने दाइ भन्यो, किन भन्दाखेरि ऊ चाहिँ पहिले मार्बलमै जन्मेको अरे भ्यात्तै होइन, त्यही भएर उसले चाहिँ जहिले पनि मार्बल मात्रै मनपर्छ अरे। पुरै यहाँ चाहिँ दाउरा काम लागेको छ गाई, हिजो घरबाट दाउरा ल्याइसकेको। देखि यहाँ पे पोर्क आप देख सकते दोस्तों। हाम्रो तपन तरफदार, ए सपन तरफदार एकदम खुङखार युवा
युवा भूमिगत नेता।
भूमिगत नेता होइन, उहाँ चाहिँ एकदम युवा, त्यसलाई के भन्छ निर्माण व्यवसायी। अनि हाम्रो यता हुनुहुन्छ सरोजजी, सरोज कटवाल ठेकदार। वरिपरि तपाईँ चाहिँ यहाँ यो के देख्दै हुनुहुन्छ भने पटेर घारी हो, यसको चाहिँ पटेरको चाहिँ गुन्द्री बन्छ। हाम्रो झोरले मामा, हाम्रो प्लम्बर, पानीको कुनै समस्या छ भने उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ। माइलीले चाहिँ अब यहाँ धनियाँ टिप्दैछ। Guys I will show you खरायो ऱ्याबिट। सेटिङले चाहिँ खरायोलाई घाँस खुवाउँदैछ। यता हेर, तपाईँ देख्न सक्नुहुन्छ लाल आँखा, रातो आँखावाला खरायो, कालो खरायो, बनी बक्स बन्नी। गाइज हाम्रो चटपटेको लागि चाहिँ अब टमाटर रेडी भइसकेको छ। यता चिया पनि पाक्दैछ होइन, आलुदमको लागि आलु रेडी भइसक्यो, भुजिया, हाम्रो बुहारी। यहाँ चाहिँ यता भाँडा मस्काउने काम भइरहेछ। यस यस ओके, कहाँ छ chopping board? Rajan chopping board लिएर आउँदा काट्ने आली हुँदैछ। यहाँ चाहिँ मसला, बिस्कुट, डायमन्ड ब्रेड, यम बनाना, पुरै बेल्चावाला डाडु चलाउँदै। हाम्रो यहाँ धारापानी बहिनीले चाहिँ पुरै प्याज काट्दै चटपटेको लागि 10को चटपटे, 5को चटपटे। रुपेश सर फेरि आइसक्नु भएछ, उहाँ आफ्नो टेक्नोलोजी युज गरेर गर्दै। Is connected successfully. Chopping board लान हेरे नेपाल सर हाम्रो आइसक्नु भएछ यहाँ गाइज होइन। अब हामी एकछिनमा खानेछौँ। ए धेर डढ्यो यो कालो भयो।
चिन्ता छैन, भइरहेको छ भिडियो।
गाइज यो चाहिँ पोर्क हो होइन, यसमा पोलेको हामीले होइन, एकदम मिठो छ सुँगुरको सेकुवा। अब हाम्रो यहाँ चाहिँ डिममा उसिनिसकेको छ होइन, बोइल्ड डिममा। सुषमाले चाहिँ अब बन्दकोपी काट्दैछ है गाइज। चटपटा हाम्रो रेडी भएको अब डिममा पनि यहाँ भइसकेको छ उसिनेको डिममा, लाचेको डिममा भन्दै अब guys we are going towards the Kosi. तपाईँलाई टोयलेट जानु पऱ्यो भने यहाँ छ है गाइज। यो चाहिँ हाम्रो बिष्ट पिकनिक स्पट हो, सबै प्रकारको सुविधा चाहिँ यहाँ छ है। सिसोको रुखहरू यो चाहिँ धेरै पानी भएर वाटर लगिङ भएर चाहिँ सुकेको छ, किनकि यो अब हाम्रो छेउमा चाहिँ कोसी छ, अन्त कोसीको पानी चाहिँ रसाएर यता आउँछ होइन। Let's go with the Samsung A22 mobile camera. ल गाइज म चाहिँ कोसी किनारमा आइसकेको छु। यहाँ एकजना हाम्रो दाजुले चाहिँ माछा मार्दै हुनुहुन्छ। दाजु बल्छीहरूको पनि छ? बल्छी म पनि खेल्छु ल एउटा बल्छी। ओहो यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ करेन्ट जाल छ यो भित्र। दाजुले बल्छीमा थाप्दै हुनुहुन्छ। दाजु ठुलो माछा कतिवटा पर्यो आज? कहाँ छ? झोलामा छ। दाजु चाहिँ कच्याबाम हो भन्छ होइन, मुख चुचो हुन्छ, यसको ढाडमा चाहिँ कच्या जस्तो धार परेको हुन्छ, कसैले पिकक इल पनि भन्दो रहेछ। यसको नाम चाहिँ तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला। निकै लामो छ, एक बित्ता लगभग 1 फिट बराबरको छ। यसलाई फेरि पानीमा राखिदिउँ यसरी नै। अब म पनि बल्छी थाप्छु गएर दाजुसँग। Guys this is Kosi, Saptakoshi, the biggest river of Nepal. Welcome to my channel. नेपालको सुन्दरता यही हो। पारी रहेछ कोसी टप्पु वन्यजन्तु आरक्ष, जहाँ चाहिँ एउटा अहिले गैँडा पनि हालिएको छ है। अर्ना भैँसी चाहिँ तल तल मात्र भेटिन्छ, अहिले देखिँदैन। कोसी हेर्नुहोस्, हाम्रो नेपाल कति सुन्दर छ। दाइले माछा मार्दै हुनुहुन्छ उहाँ। गाइज अब हाम्रो चाहिँ बिहानको ब्रेकफास्ट रेडी भइसक्यो है। यहाँ चाहिँ हाम्रो ब्रेड छ, चिया, कफी, चटपटे अनि डिम्मा। डिम्मा खाऊ ज्यान बनाऊ। फेरि चिया आउँदैछ, चिया। ए चाय बोले, चाय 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 यता थपौँ ल। पानी पनि आएको छ, भेडा स्प्रिङ पानी, भेडा स्प्रिङ, यो पानी पिउनु होला। यहाँ चाहिँ केटाहरू पुरै चटपटै चिया ब्रेड डिम्मा खाएर ढाडेर कोही झुक्राएर बसिरहेछन् सबैजना होइन। यता चाहिँ पुरै यहाँ म्यारिज तास चल्दैछ। अब हामी कुखुरा बनाउँदैछौँ होइन।
हाम्रो झोरले मामाले चाहिँ पुरै कुखुरा बनाउँदै हुनुहुन्छ। हाम्रो साथी जोनी पनि आइसकेको छ, जोनी सिन्स यहाँ आइसकेको छ पुरै। राजनले गीत बजाउँदैछ गाइज होइन। नेपाल सरले चाहिँ पुरै कुखुराको टाउको पोल्दै हुनुहुन्छ। भाले ओहो, अब भिडियोमा चाहिँ बासना सुँगाउनु पाइँदैन होइन, तर यस्तो दामी बासना आउँछ। एम्बा नानाले चाहिँ आज तिते कार्यक्रम बनाउँदै हुन्छ पुरै यहाँनिर। तिते गाइज, तितेको लागि रेडी हुँदैछ। यहाँ हाम्रो चिकन रोस्ट भइरहेछ गाइज। वाउ, अचारको लागि सुषमा यो आमामा यत्रो अचार खाइन्छ। हामी आलुदम बनाउने कि आज अचार मात्रै बनाउने? अचार र मासु। ओके गाइज, अब चाहिँ यहाँ हाम्रो नाचगान कार्यक्रम हुँदैछ होइन। नाचगान कार्यक्रम भइसक्यो, फेरि हामीहरू नाच्छौँ। त्योभन्दा चाहिँ अगाडि हामी अहिले कोशी टप्पु वन्यजन्तु आरक्षमा जाँदैछौँ। झोले मामा कुखुरा काटेर आफ्नो ड्युटी पुरा गर्छौँ रहेछ मामाले। सबैजना हामी यो गाडीमा जङ्गल सफारी गरेर जाने हो। सबैजना एउटै गाडीमा हो।
एउटै गाडीमा
अहिले चाहिँ हामी अब जङ्गल सफारीको लागि निस्किसकेका छौँ। हेर्नुहोस् अब हाम्रो बोलेरो हाम्रो प्याक भइसकेको छ। माइली, सुषमा, बुहारी, भाउजू सबैजना रेडी। अब हामी सप्तकोशीको कोशी टप्पु वन्यजन्तु आरक्षतर्फ प्रस्थान गर्दैछौँ। ब्राजिलको झन्डा, नेपालको झन्डा बोकेर होइन guys. Guys we are in the move होइन। अब हाम्रो गाडी हिँडिसकेको छ। हरन नबजाऊ, हरन नबजाउनु। अब गाइज हामीले टिकट लिइसक्यौँ, हामी जम्मा जम्मी 18 जना छौँ होइन। गाइज यो चाहिँ तपाईँहरूको इन्फर्मेसनको लागि फर्स्ट टाइम यसरी गाडीमा घुमेको चाहिँ हामी नै हो है, लाइक यस्तो ओपन टपको गाडीमा। अब हामी चाहिँ निकुञ्जभित्र छिरिसकेका छौँ होइन। एकदम डरको माहौल छ यहाँ, जति बेला कुनै पनि जनावर आएर हामीलाई एट्याक गर्नु सक्छ यहाँ यति बेला होइन। स्पेसल्ली यहाँबाट गैँडा पनि लिएको छ, दुईवटा गैँडा भाले र पोथी। गैँडाको बच्चालाई के भन्छ कमेन्ट गर्नु होला। गाइज एकदम हेर्नु अब पुरै पर जङ्गली हात्तीहरूको गु त्यहाँ देख्न सकिन्छ, गोबरहरू होइन। ओभर रमाइलो लागिरहेछ मलाई। It's really a good experience. टाउको यहाँनिर अहिले चित्र छ, जम्मा जम्मी 7 किलोमिटर पछि अब हामी म्युजियम पुगिन्छ एकछिनमा गाइज होइन। हाम्रो बोलेरोमा अब हामी गइसकेका छौँ। अहिले भर्खर हामीले चाहिँ हरिण होइन निलगाई देखेको थियौँ होइन, त्यो चाहिँ एक्लै चढ्दै थियो। अब तपाईँहरूलाई म अर्को पालि चाहिँ म पक्का भिडियो देखाउने छु। देखो जोनी वहाँ पे झाडीको पछि कुछ हलचल हो रहा है। अहिले हामी आइसक्यौँ निकुञ्जभित्र। अब हामी यहाँ भ्यू टावरमा जानेछौँ होइन। यहाँ चाहिँ अर्ना पोइन्ट हो। यस्तो पानीमा चाहिँ हामीले गोही भेट्न सकिन्छ होइन। ऊ हाँस, ऊ हेर केटा, जङ्गली हाँस ऊ त्यहाँ ऊ कालो, त्यसले माछा मार्दैछ होइन, जङ्गली हाँस हो। पर अर्ना होइन ऊ त्यो ऊ अर्ना आमामा त्यहाँबाट देखिन्छ मजाले। म आएँ ल। पानी बगाउँछ है पिँढी दर पिँढी। गाइस त्यहाँ चाहिँ अर्ना छ होइन, ऊ त्यहाँ एउटा अर्ना चाहिँ यो खोला तर्दैछ। क्यामेराको जुम यति नै हो गाइस, सब्सक्राइब गरिदिनु अनि म नयाँ क्यामेरा किन्छु। This is अर्ना, अर्ना हो त्यो,
त्यो चाहिँ होइन है, एउटा चाहिँ हो कि भैँसी हौ।
अर्ना हो अर्ना। सिङ हेर्नु नि त्यसको सिङ,
यहाँ एउटा बसेको छ रुपेसरी, यो पनि अर्ना हो।
एउटा बसेको छ ऊ त्यहाँ, त्यो बसिरहेछ, आल बसेको नि अर्ना हो।
ए हो
अनि एउटा ऊ माथि गएको पनि अर्ना हो पर।
गाइस यहाँ चाहिँ हात्ती छ होइन, घरपालुवा हात्ती। यो चाहिँ घरपालुवा भन्नाले यसलाई चाहिँ डोमेस्टिकेटेड गरेको होइन, तालिम दिएको हात्ती हो है। ल गणेश बेबी एलिफेन्ट, सुजिताको साथी। गाइज म चाहिँ अब हात्तीको छेउमा जाँदैछु होइन। श्री गणेशाय नमः, गणपति बाप्पा मोर्या, मङ्गल मूर्ति मोर्या, बम भोले आशीर्वाद टाउको।
योसँग त अबे कस्तो काउकुती लाग्दो रहेछ।
आशीर्वाद आशीर्वाद। गाइस अहिले चाहिँ अब हामी गोही हेर्न जान्छौँ होइन।
गोही त पानीमा हुन्छ, ठुक्रो पानीमा हुन्छ, टाउकोमा घुमिरहेको हुन्छ, टाउको निकालेर।
ए हल्ला नगर सपन, तारमा अल्दिन्छ है।
टाउको निकालेर घुमिरहेको हुन्छ।
Guys, we are going to the crocodile point. होला दिदी। गाइज अहिले चाहिँ हामी बिल्कुल यो एकदम डिपभित्र आइसकेको छौँ होइन। यहाँ चाहिँ यो कोसीको भनौँ न माथिबाट फारिएर चिरिएर यसरी आएको छ। यहाँ चाहिँ गोही पोइन्ट हो। हामी गोही खोज्न अलिक तलसम्म आयौँ ओर्लेर, तर गोही भेटाएन, घाम तापेकोले। बगर भए चाहिँ भेटिन्थ्यो, अब यस्तो झाडीमा चाहिँ गोही भेटिँदैन। तर छेउछाउमा अर्नाको आवाज आउँदैछ। अब हामी फर्केको गाइस, अब हामी म्युजियम जान्छौँ। Please be in the video, like, subscribe. Guys हामी चाहिँ अहिले अब कोसीटप्पु वन्यजन्तु आरक्षणको चाहिँ आरक्षकको हामी म्युजियमभित्र आइसकेका छौँ। म्युजियम यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एउटा अर्नाको शालिग प्रतिमा। यो घेराभित्र प्रवेश गर्न मनाइ छ। Okay, nobody is entering inside. BD कान्छा। जङ्गली हात्तीबाट सुरक्षित हुने उपायहरू, हात्तीको छेउमा नजाने, सहायक संरक्षण अधिकृत निवास क्षेत्र। Guys, we are going inside the museum right now. You can see all the सिमसार सम्बन्धी संक्षिप्त जानकारी, कोसीटप्पुको म्याप। यो मलाई म्याप चाहिँ चाहिरहेको थियो क्या, बल्ल मैले म्याप पाएँ।
म्यापमा हामी सर हामी कहाँ छौँ अहिले हेर्नु त।
हामी ठ्याक्क अहिले कुसाहा, हामी कुसाको छेउमा छौँ।
उषा 1 2 3।
मधुबन सायद यो होला अहिले, maybe we are inside near this. र यहाँ चाहिँ हेर्नुहोस्, नेपालमा कति खाले चाहिँ पाइन्छ कछुवाहरू भन्दाखेरि ब्राउन रुफ टर्टल पाउनुहुन्छ तपाईँले होइन, इन्डियन रुफ टर्टल। ओके, म भिडियो ठुलो brown roof turtle, Indian roof turtle, pink ringed roof turtle, yellow bellied roof turtle, tricarinate hill turtle, पहाडी elongated turtle, narrow headed soft shell turtle, Bengal black turtle, Indian peacock soft shell turtle र ग्याङ्गिज सफ्ट टेल टर्टल, कसैले ज्याङ्गिज पनि भन्छ होइन। यो चाहिँ धेरै पाउने, जहाँ पनि पाउने चाहिँ यो हो इन्डियन फ्ल्यापसेल टर्टल चाहिँ नेपालमा पाउँछ होइन। फिसिङ क्याट भन्छ यसलाई नेपालीमा चाहिँ मलाह बिरालो अथवा माछा मार्ने बिरालोले चाहिँ चरा, माछा, मुसा, सर्प, गङ्गटा, भ्यागुता अनि शङ्खे किरा आदि लगायतका किराहरू खान्छ। यसलाई मार्नु हुँदैन। कोही कोही बेला तपाईँहरूको पोखरीतिर आएर माछा खायो भने पनि यसलाई नमार्नु। बेङ्गल फ्लोरिकेन होबेरेप्सिस बेङ्गलसेन्स, यो एउटा यो भुइँ मुजुर कि के भन्ने छ, यो पनि एकदम तपाईँको के भन्छ त्यसलाई, लोपोन्मुख जनावरहरू, नेपालका संरक्षित पक्षीहरू। ए यही हो खर मयुर, यो चाहिँ एकदम थोरै छ, नमार्नु। ठुलो धनेश यो पनि एकदम थोरै छ। डाँफे त राष्ट्रिय चरा भइगयो। सारस, मुनाल, सेतो गरुड, कालो गरुड, चिरकालिस, घरियाल, अजिङ्गर, सुनगोरो, नमार्नु सुनगोरो चाहिँ गाइस, फेरि सानै खर मयुर केही पनि नमार्नु है। Okay, now we are getting inside guys. This is Okheto Pahar प्रदर्शन कक्ष ट्रफी एक्जिबिसन सेन्टर। सबभन्दा पहिले गाइज हामीसँग यहाँ चाहिँ अब माछाहरू छ होइन। यो चाहिँ कोसीमा पाउने माछाहरू, कोसिया माछा भन्छ यसलाई चाहिँ। हातले नछुनु होला गाइज, परेबाट हेर्नु। बरिलेस बेरिलेस लैबरीलै सुनगोरो स्पेसिमेन, माछाको स्पेसिमेनहरू राखेको छ। पोट्री माछा, यो चाहिँ कुन चाहिँ गोइरा बगलगट्टा लट्टाई माछा, कोसिया माछाहरू गाइज होइन। कोसिया माछा, कोसिया माछा, सर्प, क्रेट बङ्गारस बङ्गारस, हरिणको टाउकोहरू। यो अजिङ्गरको काँचुली गाइज होइन, बर्मिस पाइथनको रहेछ, पाइथनको। It's not a बोवा भन्ने खाल्टै हुन्छ। अब तपाईँलाई गोहीको देखाउँछु। यो चाहिँ मगर गोही हो, मगर क्रोकोडाइलको चाहिँ टाउको, मगर गोही। अनि यो चाहिँ चखेवाको हो त्यो। यो चाहिँ डल्फिनको टाउको गाइज है, डल्फिनको टाउको। यो चाहिँ सालकको खपेटाको सालक। यो चाहिँ हाम्रो कोसीको म्याप। हरिण, जिउँदो हरिणभित्र मकैको भुस लगाइरहेको छ। अर्नाको सिङ हेर्नु, टाउको कत्रो हुन्छ अर्नाको, यत्रो ठुलो हुन्छ। मान्छेको दुईवटा हात फैलाउँदा पनि यत्रो पुग्दैन। अर्ना अर्ना अर्ना। हात्तीको बच्चा, यो पनि हात्तीको बच्चा, एसियन एलिफेन्ट एलिफस म्याक्सिमस, हात्तीको बच्चाको टाउको। फिसिङ क्याट, मलाह बिरालो, फिसिङ क्याट, हरिणको बच्चा, ए नीलगाईको बच्चा रहेछ। ब्लू बुल, चितुवा, यो चाहिँ नछुनु होला, परेबाट हेर्नु। अनि गिद्ध, गिद्ध र चितुवाको चाहिँ यहाँ तपाईँको यिनीहरूको मृत आकृति राखिएको छ यहाँ। त्यसै अब डल्फिन, सोस भन्दो रहेछ नेपालमा चाहिँ होइन, ग्याङ्गेस रिभर डल्फिन, सोस भन्छ नेपालमा। यो चाहिँ अन्धा हुन्छ, यसले आँखा देख्दैन यसले चाहिँ होइन। यही हो बच्चा र माउ, नमार्नु होला। एकदम सकिनु आँटेको छ, धेरै नै सकिनु आँटेको छ एकदम। जति बेला पनि स्माइल गरिरहेको हुन्छ यसले। वन जङ्गल सुरक्षित गरौँ।
वन जङ्गलको रक्षा गरेर हात्तीको हेर्नु, हात्तीको खोपडी टाउको कत्रो ठुलो, आमामा, त्यही भएर यसमा दिमाग धेरै हुन्छ, बुझ्छ। एसियाटिक एलिफेन्ट हरिणको टाउको। यतापट्टि फेरि अब हेर्नु बेलुका सनसेटको टाइममा यस्तो रमाइलो रोमान्टिक वेदर भएको छ होइन। भित्र पुलाउ बन्दैछ कस्तो एकदम। अब सनसेटको बेलामा होइन हामी कोसीको चाहिँ पुरै वाइल्ड लाइफ सफारी गराएछौँ। एम्बा नानाले गोर्खे चटनी बनाउँछ पुरै पुरै भात पाक्दैछ यहाँनिर। हाम्रो ढुङ्ग्री चिप्स भन्दा पनि प्राउन फ्राई भइसकेको छ। This is for this salad guys. अहिले चाहिँ अब हाम्रो यहाँ लोकल कुखुरा पाक्दैछ होइन। यो चाहिँ पुरै सुत्केरी टाइपको झोल हेर्नु कस्तो दामी, पुरै कराईमा पुरै आगोमा दाउरामा पकाएको बड मिठो हुन्छ। टमाटर होइन, यसमा नुन खोर्सानी अदुवा मसला गएको छ, अदुवा पेस्ट धनियाँ लास्टमा हालेपछि बेसारले पहेँलो ए बड झोलको लागि पानी आइसकेको छ गाइज है। प्योर यो चाहिँ गोर्खे स्टाइलको पिकनिक हो गाइज है। गाइज अब चाहिँ हामी चिट्ठा खेलाउँदैछ होइन। अब चिट्ठामा के के छ लेखेको त्यो गर्नु पर्यो लेखेको अनुसार होइन। र पैसा पनि छ 500 1000। ल गाइज हामी सबैजना रेडी भइसकेको छौँ यहाँ। एमएच यहाँ बस न, आउन। ल सबभन्दा पहिले हामी गुरुजीबाट सुरु गर्छौँ। नम्बर 1 मा युरे माइला, टाटाडान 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 ठेस। ल युरे माइलामा के परेको छ? हिन्दी गीतमा नाच्ने परेको छ यसको। ल नाच, नाच न, हुन्छ फेरि यसले बहिनीहरू त उहाँ धारा पानी पुग्नु भन्छ। ताले ताले ए झिङ्गलाला। We got a new champion tonight, King Manu Beo. खोला खोला खोला। ओ नो, उहाँले प्राप्त गर्नुपर्छ रु 50। ए गरेको एक्टिङ गर्ने, ए बिहे गरेको एक्टिङ गर्ने झोरले मामा। ल म हनमन हनमन गरिदिन्छु। ल ल घुम्नु पर्यो। हनमन हनमन पाद्यम पात्र मङ्गलम भगवानम विष्णु मङ्गलम। ल बियरसँग बिहे गरेको। ल Konkar Nepal sir, the one and only multiple talented मान्छे नेपाल सर। अब चाहिँ आज रात रात पऱ्यो, अब हाम्रो भात खाने बेला भएको छ होइन। अब हामी चाहिँ भात पस्काउँदैछौँ। आज के गर्नु, अब रमाइलो यति धेरै रमाइलो भयो, यति रमाइलो भयो कि अब जारहरू लोड भइसकेको छ यहाँनिर। युरे माइला सबै सामान आइसकेको हो। ए भात खान सबै भेला हुँ है, लु सबै वरिपरि भेला हुने, लु आफ्नो आफ्नो थाल बोक्ने। ल गाइज भात खाउँ सबैजना। ल गाइज हाम्रो बेलुका खाना झोल, ढुङ्ग्री चिप्स, अनि त्यस पछाडि अचार, पुलाउ, सलाद, सेटिङ। ल गाइज अब चाहिँ हामी हाम्रो कोसी फिस रिसोर्ट जसको प्रोप्राइटर चाहिँ मन्जु विष्ट र हाम्रो भरत विष्ट हुनुहुन्छ। 98 11 36 49 89 फोन नम्बर छ, बरा क्षेत्र नगरपालिका 5। तपाईँलाई अप्ठ्यारो भयो भने चाहिँ ठ्याक्क जुन यो कोसीको यतापट्टि माथिल्लोपट्टि प्रकाशपुर बजारबाट ठ्याक्कै माथि आउँदाखेरि निकुञ्जको गेटभन्दा यतापट्टि पर्छ। एकदमै राम्रो ठाउँ छ होइन, ठुलो ठाउँ छ, पानीको भात पकाउने ठाउँ, टोयलेट एकदम राम्रो सुविधा छ। यहाँ अर्ग्यानिक खेती, धनियाँ साग सबै पाउनुहुन्छ तपाईँले। सुत्नेको व्यवस्था पनि छ, एट्याच टोयलेट बाथरुम सहितको चाहिँ यहाँ 3टा रुम पनि छ होइन। अनि यहाँ पसल पनि छ, तपाईँले बियरदेखि लिएर सबै खात्रा खुत्रुक, चिप्स सिप्स, रेडबुल सबै यहीँ पाउनुहुन्छ। बसेर खाने ठाउँ पनि सानो सानो कटेज छ। र हाम्रो प्रोप्राइटर भरत दाजुसँग चाहिँ म तपाईँलाई भेटाउँछु। दाजु नमस्कार। दाजु कति वर्ष भयो हजुरले सञ्चालन गर्नुभएको?
यो चाहिँ मैले भर्खर भर्खर गरेको, अहिले 3-4 महिना भयो।
भर्खर 3-4 महिना मात्रै।
भर्खर छ, सुरुवात छ, अहिले सरसफाइको कार्यक्रम छ, अब अगाडि बनाउँदै जाने योजना छ, अब हेरौँ।
ल धन्यवाद दाजु। ल गाइस तपाईँले भर्खरै सुनिहाल्नुभयो हाम्रो भरत दाजुको कुरा। ठ्याक्क तपाईँ यहाँ आउने होइन, त्यहाँ तपाईँले फिसिङ रोड लिएर आउनु भने त्यहाँ कोसी यहीँ छ, यहीँनिर छ होइन। तपाईँले माछा पनि मार्नु सक्नुहुन्छ। अनि तपाईँले यहाँ कोसीको आरक्षण पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। It's a beautiful place. बाटो कच्ची काहीँ छैन, सबै पिच रोडै पिच रोड छ होइन। प्लिज आउनु होला। र यति भन्दै म यो भ्लगलाई चाहिँ यही अन्त्य गर्छु। तर अन्त्य गर्नुभन्दा अगाडि चाहिँ हाम्रो गाडीको सामान लोड हुन्छ, म तपाईँलाई त्यो पनि देखाउँछु गाइज होइन। प्लिज लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला गाइज होइन। गाइज प्लिज लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला, धन्यवाद। लाइक र सब्सक्राइब गर्नुहोस् गाइज है। एकदम यहाँ चाहिँ हाम्रो दुईवटा गाडी लोड भइसकेको छ, मान्छेहरू सबैजना भेला भइसकेको छ। एउटा गाडीमा सामान, एउटा गाडीमा मान्छे लिएर आउने होइन। पुरै यहाँनिर ए बसिहाल है भाउजू देवरनी सबै बसिहाल्ने हाल्नु। एम्बा नाना पनि अब आइसक्नु भएको छ। हाम्रो आजको मुख्य पात्र नै एम्बा नाना हुनुहुन्छ गाइज। र यति भन्दै जुन चन्द्रमा पनि हाम्रो आइसक्नु भएको छ। चन्द्रमा चाहिँ हेर्नुहोस् उदाउँदै हुनुहुन्छ चन्द्रमा।